पृथ्वीनारायण शाह नभइदिएका भए अहिले हामी पूर्वतर्फ पश्चिम बङ्गालका नागरिक हुन्थ्यौँ होला, दक्षिणतर्फ बिहारका हुन्थ्यौँ होला, पश्चिमतर्फ युपीका हुन्थ्यौँ होला, उत्तरतर्फ तिब्बत अथवा चाइनाका हुन्थ्यौँ होला। हामीहरूलाई नेपालीको नाम दिने, नेपालीको पहिचान दिने, हाम्रो संसारमा नेपाली पनि छन् भन्ने परिचय दिने मान्छे पृथ्वीनारायण शाह हुन्। जनताको पैसा ठग्नु हुँदैन भन्ने व्यवस्था दफा 420 मा रहेछ। त्यो 420 वाला मान्छे 5वटा ठाउँमा अपराध बनेको अहिले सामाजिक सञ्जाल र अमेरिकाका एकजना पत्रकार छन् टङ्कदाहाल, अमेरिकामा पनि मुद्दा 7-8वटा मुद्दा चलेका, दुईटा मुद्दा त जीवितै छन्, उहाँका चाडी श्रीमती रहेछन्। अब यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदिनु भयो भने नेपालमा बहुविवाह फ्री हुन्छ, सहकारी ठाउँमा जसले पनि पाउँछ। त्यसैले जनता हो, राम्रो बिउ रोप्नुहोस्, तर तिनीहरूले पैसा दिएर नेपाली समाज भाँड्नका लागि समानुपातिक निर्वाचन प्रणाली राखो। को को हुने त समानुपातिक निर्वाचन प्रणालीमा? सबभन्दा माथिल्ला वर्ग प्रधानमन्त्रीकी श्रीमती आर्जु राणा, सबभन्दा ठुला व्यापारी विनोद चौधरी, 10 चोटि मन्त्री भएका अर्जुन नरसिंह केसी, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई का नेतालाई सहकारीमा धरोटी राखिदिने ठुल्ठुला ठक्का मतियारहरू। अब नेपाल जोगाउने एउटै मात्रै माध्यम भनेको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले जारेको दिव्य उपदेश त्यो हाम्रो संविधान हो। त्यो संविधानमा परराष्ट्र नीति छ, आर्थिक नीति छ, व्यापार नीति छ, त्यहाँ नेपाली त्यहाँका जनताले के गर्नुपर्छ त्यो पनि नीति छ। अब माओवाद असफल भइसक्यो, गान्धीवाद असफल भइसक्यो, अब युक्रेनको जेलेन्स्कीवाद आउँदैछ। त्यो जेलेन्स्कीवाद आयो भने अहिले युक्रेनमा घटना हेर्नुहोस् तपाईँहरू। अब एउटा यस्तो खालको मान्छे ल्याउनुपर्छ लुसिफर, त्यो मान्छे युक्रेनको जस्तो हुन्छ, जेलेन्स्की जस्तो सिंहदरबार डढाउने भनेको छ। अब नेपालमा प्रस्तावित प्रधानमन्त्री नयाँले राम्रालाई जान्नेलाई छान्ने, त्यो पार्टीले त्यो त्यस्ता खालका जेलेन्स्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। कोही सहकारीको पैसा खाएको हो, मैले यो पैसा धरोटी राखेँ, अरू थप पैसा खाएको प्रमाणित भयो भने म यो पनि तिर्छु भनेर कागज गरेर आएका छन्। नेपाली जनताले नेता मान्नका लागि अपराध नभइकन नेता मान्दैन। अब अहिले कस्ता नयाँ अपराधीहरू आए, लुसिफरहरू आए, सिंहदरबार डढाउने आए। अपराध गर्न र अपराधबाट बच्नका लागि ल्याएको दस्तावेज हो। अपराधी किनभने अघि मैले भने हाइज्याकरले बनाएको, 17,000 टाउको चाहिँ तपाईँको मान्छे मार्नेले बनाएको, सुत्या ठाउँमा टाउको काट्नेले बनाएको। अनि अहिले आएपछि बाबुराम भट्टराईले भन्नु प्रचण्डको हकमा, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 31 अरब खायो, 34 अरब खायो, एमसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बाबुराम भट्टराई उप प्रधानमन्त्रीले भनेको अख्तियारले कारवाही गर्दैन। बाबुराम भट्टराई सिल्ली हो भने अस्ति दिल्ली गएका बेला राँची पुगेर आउनु पर्थ्यो, राँची पुगेका छैन, सिल्ली होइन। पृथ्वी पथ पृथ्वीनारायण शाहको नेपालको भूमिका के छ? यहाँ जम्मै वाद असफल भइसके, अब एउटै बाँकी चाहिँ पृथ्वीनारायण शाहको पृथ्वी पथ मात्रै बाँकी छ है। यो मात्रै यो देश बचाउने अर्को उपाय हो, एउटा निर्विकल्प उपाय हो भन्ने तपाईँहरूलाई केही म निवेदन गर्न चाहन्छु। पृथ्वीनारायण शाह नभइदिएका भए अहिले हामी पूर्वतर्फ पश्चिम बङ्गालका नागरिक हुन्थ्यौँ होला, दक्षिणतर्फ बिहारका हुन्थ्यौँ होला, पश्चिमतर्फ युपीका हुन्थ्यौँ होला, उत्तरतर्फ तिब्बत अथवा चाइनाका हुन्थ्यौँ होला। हामीहरूलाई नेपालीको नाम दिने, नेपालीको पहिचान दिने, हाम्रो संसारमा नेपाली पनि छन् भन्ने परिचय दिने मान्छे पृथ्वीनारायण शाह हुन्। उनले एकीकरण नगरिदिएको भए यो देश 22 24 को रूपमा तपाईको अहिले साना साना खण्ड खण्डमा राज्य हुन्थ्यो। अघि मैले निवेदन गरेँ, कोही कतै मिल्थे, कोही कतै मिल्थे। अर्थात् यो देश जोगाउने र नेपालीलाई नेपाली भनेर पहिचान दिने पृथ्वीनारायण शाहको हरेक देशभरिमा हरेक घरमा 27 गते एउटा झन्डा र एउटा पृथ्वीनारायण शाहको फोटो हरेक घरमा राखिदिनका लागि हामी अनुरोध गर्छौँ। बजारमा पृथ्वीनारायण शाहको फोटो किन्न पाइन्छ, फेसबुक युट्युबबाट पनि झेक्न पाइन्छ, झन्डा बजारमा किन्न पाइन्छ। देश बनाउने र नेपाली पहिचान दिने मान्छेका लागि त्यति नेपाली जनताले गर्नुपर्छ। त्यसैले 27 गते पहिलो कार्यक्रमको रूपमा हरेक घरमा पृथ्वीनारायण शाहको फोटो राख्ने, हरेक घरमा झन्डा फहराउने। त्यसले दुईटा म्यासेज दिन्छ। एउटा नेपालीहरूले नेपाल राख्ने रहेछन् है भन्ने एउटा म्यासेज दिन्छ। एउटा अब माओवाद असफल भइसक्यो, गान्धीवाद असफल भइसक्यो, अब युक्रेनको जेलेन्स्कीवाद आउँदैछ। त्यो जेलेन्स्कीवाद आयो भने अहिले युक्रेनमा घटना हेर्नुहोस् तपाईँहरू, हरेक मान्छे मरेको छ, सहर ध्वस्त भएको छ, त्यहाँका नागरिकहरू संसारमा शरणार्थी छन्, त्यहाँका महिलाहरू संसारमा नारकीय जीवन बिताएर आफ्नो चाहिँ के हो भने ज्यान बचाइराखेका छन्। नेपालको घटनाक्रम र युक्रेनको घटनाक्रम ठ्याक्कै मिल्छ। त्यहाँ पनि कुनै एउटा राष्ट्रपति थिए, त्यो राष्ट्रपतिले विदेशीको भनाइ बमोजिम मानेन, त्यो राष्ट्रपतिलाई मारियो। एउटा सामान्य कमेडियन, टेलिभिजनमा हास्य श्रृङ्खला चलाउने कमेडियन जेलेन्स्कीलाई विदेशीको इसारामा राष्ट्रपति जिताइयो। अनि देशभक्तिपूर्ण आन्दोलनको रूपमा अब हामी नेटोमा भाग लिने भनेर उसले नेटोको सदस्यता माग्यो। रुस र एकातर्फ रुस अर्कातर्फ अमेरिकाको दबावले युद्ध भयो। अहिले त्यो युद्धले हरेक संसारका हरेक नागरिक प्रभावित छन्। हामी नेपाली पनि प्रभावित छौँ, संसारका हरेक देश प्रभावित छ। एउटा सानो क्षेत्रमा युद्ध हुँदा त्यसको कति ठुलो नोक्सानी हुन्छ भन्ने कुरो युक्रेनको युद्धबाट देखिन्छ। हाम्रा देशमा पनि योभन्दा अगाडि 17,000 मार्नेलाई हामीहरूले भोट हाल्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्यौँ, विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याएर हाइज्याक गरेर खानेलाई भोट हाल्यौँ। तर विदेशीको इसारा बमोजिम जम्मै चलेनन्। अब विदेशीले के सम्झ्यो भने अब एउटा यस्तो खालको मान्छे ल्याउनु पर्छ, लुसिफर। त्यो मान्छे युक्रेनको जस्तो हुन्छ, जेलेन्स्की जस्तो सिंहदरबार डढाउने भनेको छ। अब नेपालमा प्रस्तावित प्रधानमन्त्री नयाँले राम्रालाई जान्नेलाई छान्ने त्यो पार्टीले त्यो त्यस्ता खालका जेलेन्स्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, जसले नेपालको सिंहदरबार डढायो, कार्यपालिका डढायो, जसले न्यायपालिका डढायो, टोटल पार्टीका कार्यालय डढाएर 200 जति नेताका घर डढायो। तर कुनै निकायले त्यसलाई जिम्मेवार बनाउन सक्दैन। सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छ, म सिंहदरबार डढाउँछु भनेर कोही मान्छेले भनेनन्। अब त्यस्ता मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे, देव प्रधानमन्त्रीको कुर्सीमा बिचरा विराजमान गराए भने नेपाल असम्भावी छ। त्यो कस्तो मान्छे रहेछ? नगरपालिकाको मेयर जनतालाई भेट्नु पर्दैन, कोही जनताले कुरो गर्न पाउँदैन, कुनै पत्र पत्रिका र टेलिभिजनमा अन्तर्वार्ता दिनु पर्दैन, कसैसँग भाषण गर्नु पर्दैन। धेरै मानिसहरूले त नसामा लट्ठ हुनुहुन्छ, उहाँले सही मात्रै गरिदिनुहुन्छ। त्यो काम डिजाइन भइराखेको छ। कोही भ्रष्टाचारबाट अख्तियारमा फाइल भएका मान्छे यो देशको सुशासन गर्न आएका छन्। कोही सहकारीको पैसा खाएको हो, मैले यो पैसा मैले धरोटी राखेँ, अरू थप पैसा खाएको प्रमाणित भयो भने म यो पनि तिर्छु भनेर कागज गरेर आएका छन्। नेपाली जनताले नेता मान्नका लागि अपराध नभइकन नेता मान्दैन। अब अहिले कस्ता नयाँ अपराधीहरू आए, लुसिफरहरू आए, सिंहदरबार डढाउने आए। त्यो सागको पैसा, कुखुरा बेचेको पैसा, बुढेसकालमा औषधि उपचार गर्छु भनेर ती आमा दिदी बहिनीले राखेका पैसा खाने एक ठाउँ होइन 5 जिल्लामा खाएको छ। उहाँले साबिती हुनुहुन्छ, अदालतको आदेश बमोजिम उहाँले धरोटी राख्नु भएको छ। त्यस्ता मान्छे सम्पन्न बनाइदिन्छु। हामीहरूले सुन्यौँ पहिले पहिले नेपाललाई सिङ्गापुर बनाइदिन्छु भन्ने मान्छे पनि देख्यौँ, बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन्ने पनि देख्यौँ। चाइनाको रेल आउँछ काठमाडौँ पोखरा, पोखरादेखि लुम्बिनी, अनि कुस्मामा त स्टेसन हुन्छ, एमालेलाई भोट हाल्नुहोस् घडेरी किन्नुहोस् भन्ने नेता पनि भेटिए। घर घरमा प्याटक्क थित्त ग्यास आउँछ, अब सिलिन्डर बोक्ने जमाना गए भने पानी जहाजका कुरा गरे, गरिबी उन्मूलनका कुरा गरे, तर जम्मै कथा जम्मै विचार गजाडीका गफ भए। तैपनि नेपाली जनता अहिले पनि चेतेको छैन। संसारमा विदेशीले बनाइदिएको वादले देश विकास हुँदैन। देश बनाउनु पर्छ आफ्नै पाखुरीले, तर हाम्रो लोकतन्त्र गणतन्त्रका नामका व्यवस्थाले पाखुरा जति विदेश धकेल्छ, विदेशीले पठाएको रेमिटेन्स ल्याएर देश विकास हुँदैन। त्यसैले म अनुरोध गर्छु, अब नेपाली जनता सोचिनु पर्यो, देश जनतैले जोगाउनु पर्छ, अपराधीका पछाडि लागेर हुँदैन। जसले जे जानेको छ त्यही गर्छ। अपराधीले के जानेको हुन्छ? अपराध जानेको हुन्छ। सिंहदरबार कसरी डराउने थाहा छ उसलाई, सर्वोच्च अदालत कसरी डराउने थाहा छ उसलाई। अब देशको शासन त्यस्ता मान्छेलाई दिनुभयो भने देशै डराइदिन्छ। अहिले अलिअलि ढिकढुकी भए पनि देशको छ। अब बाँकी त्यस्ता मान्छेलाई तपाईँहरूले पदमा पुर्याउनु भयो भने, अब बाँकी सहकारी ठग भारतको कानुन भन्नुहुन्छ भने त्यसलाई 420 भन्छ, 420 रहेछ भन्छ। त्यो 420 कसरी आयो भने भारतको अपराध संहितामा जनताको पैसा ठग्नु हुँदैन भन्ने व्यवस्था दफा 420 मा रहेछ। त्यो 420 वाला मान्छे 5वटा ठाउँमा अपराध बनेको अहिले सामाजिक सञ्जाल र अमेरिकाका एकजना पत्रकार छन् टङ्क दाहाल, अमेरिकामा पनि मुद्दा 7-8वटा मुद्दा चलेका, दुईटा मुद्दा त जीवितै छन्, उहाँका चाडी श्रीमती रहेछन्। अब यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदिनु भयो भने नेपालमा बहुविवाह फ्री हुन्छ, सहकारी ठग्न जसले पनि पाउँछ। त्यसैले जनता हो, राम्रो बिउ रोप्नुहोस्, राम्रो फल प्राप्त गर्नका लागि राम्रो बिउ रोप्नुपर्छ। तपाईलाई राम्रो जातको गाई रोप चाहिँ पाल्नुपर्छ भन्ने नेपालीलाई थाहा छ, खोजी खोजी बढी दुध दिने गाई पाल्छ। राम्रो जातको मकै कुन फल्छ त्यो पनि थाहा छ, राम्रो जातको धान कुन रोप्दाखेरि बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा नेपाली जनताले अपराधी नेता रोप्छ। अपराधमा भएका मान्छेलाई नेपाली जनताले भोट हाल्ने हातै जाँदैन। अपराध रोपेपछि, विषको वृक्ष रोपेपछि अमृत फल्दैन। त्यसैले अब नेपाल जोगाउने एउटै मात्रै माध्यम भनेको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले जारेको दिव्य उपदेश, त्यो हाम्रो संविधान हो। त्यो संविधानमा परराष्ट्र नीति छ, आर्थिक नीति छ, व्यापार नीति छ, त्यहाँ नेपाली त्यहाँका जनताले के गर्नुपर्छ त्यो पनि नीति छ। हाम्रो संविधान भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश हो, जसले यो देश जन्मायो। भारतले 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत ल्याएका व्यवस्थाले यो देश चल्दैन। त्यसैले अब प्रमाणित के भयो भने अब देश जोगाउने एउटै मात्रै माध्यम पृथ्वीनारायण शाहको दिव्य उपदेश, पृथ्वीनारायण शाहले भनेका कुरा, पृथ्वीनारायण शाहको विचारबाट हामी गयौँ भने मात्रै यो देश बच्छ। अघि मैले निवेदन गरेँ, माओ असफल भइसक्यो, गान्धी असफल भइसक्यो, अपराधी असफल भइसके, अब जेनस्की आउँदैछन्, अपराधी जत्था आउँदैछ। देख्नुभयो, म बारम्बार भन्ने गर्थेँ, साधन खराब भएपछि हरेक चिज खराब हुन्छ। अहिले नयाँ जान्नेलाई छान्नेको समानुपातिक उम्मेदवार हेर्नुहोस् त, सबभन्दा ठुला चाहिँ व्यापारीका छोरा, त्यो पैसा खरिद बिक्री हो। नेपाली काङ्ग्रेसको 10 चोटि मन्त्री भएको, संविधानको धारा 42, निर्वाचन आयोगलाई थाहा होला। आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछाडि परेका वर्गका लागि छुट्याएको समानुपातिक निर्वाचन प्रणाली, त्यही निर्वाचन प्रणालीले यो व्यवस्था र यो संविधान बदनाम भयो। आज हरेक पार्टीमा समानुपातिकका झगडा छन्। काङ्ग्रेसमा झगडा छ, माओवादीमा झगडा छ, रासोपामा झगडा छ। अब यी विदेशी पनि अमेरिकाले समानुपातिक निर्वाचन प्रणाली राख्दैन, बेलायतले राख्दैन, नर्वेले राख्दैन, तर तिनीहरूले पैसा दिएर नेपाली समाज भाँड्नका लागि समानुपातिक निर्वाचन प्रणाली राखो। को को हुने त समानुपातिक निर्वाचन प्रणालीमा? सबभन्दा माथिल्ला वर्ग प्रधानमन्त्रीकी श्रीमती आर्जु राणा, सबभन्दा ठुला व्यापारी विनोद चौधरी, 10 चोटि मन्त्री भएका अर्जुन नरसिंह केसी, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई का नेतालाई सहकारीमा धरोटी राखिदिने ठुल्ठुला ठक्का मतियारहरू। अब यस्ता मान्छेबाट केही हुनेवाला छैन। यो पछाडि परेका वर्गका लागि छुट्याएको यो निर्वाचन प्रणाली, म एउटा उदाहरण दिन्छु। बिरामीका लागि छुट्याएको औषधि, भोकाका लागि छुट्याएको खाद्यान्न कसले खायो? सबभन्दा बढी पेट भरेकाले, एउटा पनि रोग नलागेकाले त्यो औषधि र त्यो खाद्यान्न खायो। त्यो बिरामी निको हुन्छ? हुँदैन। पछाडि परेका महिला आर्जु राणाले समानुपातिक सिट पाएर महिलाको केही हुँदैन। राष्ट्रपतिकी का छोरा समानुपातिक सिटमा, यो भन्दा ठुलो मजाक समानुपातिक निर्वाचन प्रणालीको सर्वोच्च अदालतले फैसला गरो। मै थिएँ निवेदक, तर त्यो फैसला न अदालतले कार्यान्वयन गराउँछ, न सरकारले गराउँछ सुशीला कार्कीले, न निर्वाचन आयोगले भन्छ, न एमाले, काङ्ग्रेस, स्वतन्त्र पार्टी जम्मैलाई मैले विपक्षी बनाएको थिएँ। अदालतले भनेको छ यस्ता खालकाले समानुपातिक निर्वाचन प्रणालीको उद्देश्य प्राप्त हुँदैन। यसको अर्थ यिनीहरूले छुट्याउँदैनन्, यो जम्मै चाहिँ के हो त भन्दाखेरि बेच्ने पद हो, यो उहाँहरूले बेच्नु भएको छ। त्यसैले अब यो संविधानको विकल्प हामीहरूले खोज्नु पर्यो। त्यसको विकल्प भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश यो देशको संविधान हो। त्यसैलाई आधार बनाएर संविधान निर्माण गर्नुपर्छ। त्यसैले पुस 27 गते हरेक नागरिकले पृथ्वी जयन्ती मनाऊ, गाउँ गाउँमा समिति बनाउनुहोस्, टोल टोलमा समिति बनाउनुहोस्, जिल्ला जिल्लामा समिति बनाउनुहोस्। केन्द्रमा हामी बस्छौँ, हामी देशभरि हामी पनि जाँदैछौँ। यो भनेको राष्ट्रिय सङ्कल्पको पृथ्वी पथ अभियान चल्दैछ। अब यो अभियानले यी जम्मै विदेशीबाट परिचालित गर्ने, यो देशलाई समाप्त पार्न आएका नेता मखुन्डोधारी यिनीहरूलाई समाप्त पार्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, जसले देश जन्मायो त्यसको श्राद्ध गर्नुपर्छ। हामी बाबुआमाको श्राद्ध गर्छौँ। देश जन्माउने मान्छे को? पृथ्वीनारायण शाह। उनले पनि मोज मस्तीमा हिँडेर देश एकीकरण नगरेका भए तपाईँ हामी नेपाली हुँदैनथ्यौँ। त्यसैले मेरो अनुरोध गराई, अब नेपाली जनता जाग्नुपर्ने दिन आयो। जाग्नुपर्ने एउटा मेयको रूपमा हामीहरूले पृथ्वी पथ, पृथ्वीनारायण शाहको जयन्ती पुस 27 गते देशभरमा विदेशमा पनि मनाउनुहोस्। त्यो मनाएको सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्। पर्सि आइतबार 11:30 बजे काठमाडौँ ब्याङ्केट थापा गाउँमा यो पृथ्वी पथ र राष्ट्रिय सङ्कल्प भन्ने विषयमा, राष्ट्रिय सङ्कल्प पृथ्वी पथ भन्ने विषयमा एउटा विचार गोष्ठी हुँदैछ। त्यो विचार गोष्ठीमा पनि तपाईँ पत्रकार, आम जनता, देशभक्त नेपाली जनता आउनुहोला। अब देश नेपाली जनताले बचाएन भने यी विदेशबाट आएका लुसिफर अपराधी, यी जम्मैलाई म अपराधी जत्था भन्छु। यो संविधान अपराधीले अपराध गर्न र अपराधबाट बच्नका लागि ल्याएको दस्तावेज हो। अपराधी किनभने अघि मैले भने हाइज्याकरले बनाएको, 17,000 टाउको चाहिँ तपाईँको मान्छे मार्नेले बनाएको, सुत्या ठाउँमा टाउको काट्नेले बनाएको। अनि अहिले आएपछि बाबुराम भट्टराईले भन्नु प्रचण्डको हकमा, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 31 अरब खायो, 34 अरब खायो, एमसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बाबुराम भट्टराई उप प्रधानमन्त्रीले भनेको अख्तियारले कारवाही गर्दैन। बाबुराम भट्टराई सिल्ली हो भने अस्ति दिल्ली गएका बेला राँची पुगेर आउनु पर्थ्यो।
राति पुगेका छैन, सिल्ली होइन। भोपो प्रधानमन्त्रीले भन्यो देशको भ्रष्टाचारको हालत के रहेछ। अहिलेका गृहमन्त्री ओम अर्याल, यो गिरिबन्धुको मुद्दा गर्ने मान्छे, उनी गृहमन्त्री छन्, तर केपी शर्मा ओलीलाई गिरिबन्धुको मुद्दा हाल्न सक्दैनन्। यी जम्मै यही गुटभित्रका मान्छे हुन्। त्यसैले विदेशीबाट परिचालितबाट आएका यो देशलाई समाप्त पार्ने, नागरिकलाई समाप्त पार्ने, नागरिकलाई नेपालमा रोजगार नदिने, सब विदेश लखेट्ने यो संविधान, यो व्यवस्थाको अब विरोध गर्नुपर्छ, यसलाई खारिज गर्नुपर्छ। निर्वाचनबाट समस्याको समाधान हुँदैन। जेनजीले निर्वाचन भएन भनेर माग गरेका थियो, संसद विघटन गरौँ भनेको थियो। बिरामी भोको माग्छ एक थोक, तिर्खा लागेको मान्छे पानी माग्छ, उहाँहरू भुङ्ग्रो हालिदिनु हुँदैछ त्यो भोक लागेका मान्छेलाई पानी, प्यास लागेका मान्छेलाई। नेपालमा निर्वाचन नभएर समस्या भएको होइन। दुईचोटि संविधान सभा गऱ्यौँ, दुईचोटि संसद गऱ्यौँ, दुईचोटि स्थानीय निकायको निर्वाचन गऱ्यौँ, भयो केही? यो निर्वाचनले पहिले त दुई पार्टी मिलेर सरकार बनाए, अब 7 पार्टी चाहिन्छ, 7 पार्टी, त्यो पनि पक्का अपराधीको पार्टी। नेपाली जनताले निरपराधलाई भोट हाल्दैन। त्यसैले म भन्छु यो चुनावबाट समस्या समाधान हुँदैन। नेपाली जनतालाई 27 खरबको ऋणको भारी बोकाइँदैछ। कृपया यो सरकारले समस्याको समाधान नहुने एउटा विचार गर्नुहोस्। यो सरकार राष्ट्रपति भोपो प्रधानमन्त्री अस्ति 4 जना एक ठाउँमा बसे। राष्ट्रपति कार्यालय किन डढो? राष्ट्रपतिको निजी घर किन डढो? सिंहदरबार किन डढो? संसद किन डढो? टोटल पार्टीका कार्यालय किन डढे र टोटल नेताका घर किन डढे? त्यसको उद्देश्य, त्यसको किन डढे त्यो कुरो पत्ता लगाउनुहोस्। त्यो रोग निको नपागिरिकन चुनाव गराएर समस्याको समाधान हुँदैन। यो संविधान जोगाउन, सुशीला कार्कीलाई चाहिँ त्यही प्रधानमन्त्री बनाउन, रवि लामिछानेलाई सहकारी ठगी मुद्दाबाट जेलमा बाट छुटाउनका लागि मात्रै 76 जना जेनजीले आन्दोलन गरेका होइनन्। त्यसैले जे कारणले आन्दोलन भयो त्यो कारण सम्बोधन नभइकन यो समस्याको समाधान हुँदैन। निर्वाचन गरेर पनि हुँदैन। अहिलेको सरकारले सक्नुहुन्छ भने जेनजी राजा र पार्टीका बीचमा एउटा सहमति गराउनुहोस्। जेनजीले किन आन्दोलन गरे, किन यो व्यवस्थाले सिङ्गापुर भएन, किन भ्रष्टाचार नियन्त्रण भएन? गणतन्त्र त सिक्किममा पनि आएको थियो, गणतन्त्र त अफगानिस्तानमा पनि आएको थियो, भयो त शान्ति। त्यस्तै खालको कामका लागि नेपालमा गणतन्त्र आयो। त्यसैले अर्को पनि म एउटा हाम्रा मित्र राष्ट्र भारत र चीनलाई भन्छु, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुँदैन। नेपालमा आगो लाउनु भयो, त्यो आगो अहिले भारतको पूर्वोत्तर क्षेत्रका 7वटा राज्यमा सल्कियो, अब त्यो आगो चीनमा सल्किन्छ। त्यसैले भारत र चीन एक भएर यो लुसिफरको व्यवस्था, अपराधीको व्यवस्था, अपराध गर्नेको व्यवस्था समाप्त पार्नुहोस्। तपाईहरुको देश जोगाउनु छ भने राजा चाँडो राख्नुहोस्, होइन भने हामी त जान्छौँ जान्छौँ। एउटा हिन्दीमा गीत छ, हम तो जाएंगे सदम सनम मगर आपको भी लेके जाएंगे। भारत र चीन पनि बच्दैन। त्यसैले मौकैमा भारतका प्रधानमन्त्री मोदी, चीनका राष्ट्रपति सीले छेउमा आइसक्यो शत्रु। त्यो शत्रु कस्तो? जेलेन्स्की खालको, निकट भविष्यमा फागुन 21 मा आउँछ। त्यो आयो भने तपाईहरुको देश पनि, हामी त खरानी हुन्छौँ, आधी उधी खरानी भइसक्यौँ, तर तिम्रो देश पनि बच्दैन है। त्यसैले चाँडो बुद्धि पुर्याउनुहोस्, यो नेपालको अस्थिरतालाई समाप्त पार्नुहोस्। त्यसो गर्नु नै नेपालीको पनि हितमा छ, भारतको पनि हितमा छ र मित्र राष्ट्र चीनको पनि हितमा छ। यो अशान्तिको केन्द्र नेपाल भयो भने त्यसको बाछिटा धेरै धेरैलाई असर गर्छ। र अन्त्यमा फेरि म एकचोटि यो चाहिँ पुस 27 गते राष्ट्रिय दिवसको रूपमा जम्मै नागरिकलाई पृथ्वीनारायण शाहको चर्चा गर्नुहोस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस्, पृथ्वीनारायण शाहले भनेको व्यापार नीति हेर्नुहोस्, पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुलको अर्थ बुझ्नुहोस्। त्यसैले फेरि अन्तिममा म निवेदन गर्छु, हरेकले पृथ्वीनारायण शाहको एक एकवटा फोटो घरमा राख्न र 27 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।